दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो हाम्रो भविष्य। कार्यक्रम हाम्रो भविष्यमा आज हामी कुराकानी गर्न गइरहेका छौँ जलवायु परिवर्तन, यसका असर र समाधानका उपायका विषयमा। र हामीसँग हुनुहुन्छ पूर्व विज्ञान तथा प्रविधि मन्त्री गणेश शाह। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सन्तोष।
जलवायु परिवर्तनको असर बढ्दैछ नेपालमा, कसरी जोगिने?
अब यसलाई पहिले त असरको कुन कुन क्षेत्रमा कति असर छ त्यसको लागि पहिलो कुरो के हो भने हामी अनुकूलनको लागि चाहिँ जानुपर्छ। भनेको के हो भने जस्तो अवस्था परिवर्तन हुँदैछ नि, जस्तै हामी तापक्रम बढिरहेछ, तापक्रम बढेपछि कस्तो खालको लुगा लगाउने, अब कस्तो खालको अब पङ्खा लगाउने, के लगाउने भनौँ न। त्यसै गरी जस्तै त्यो बढी तापक्रम भयो भने यो जस्तो इन्डियामा या अरू कन्ट्रीमा भनौँ जहाँ तापक्रम बढी छ त्यहाँको मान्छे कसरी बसेका छन्, त्यो एउटा त्यो हो। दोस्रो के छ भने यो जलवायु परिवर्तनको ल्याउने चाहिँ धेरै ठुलो चाहिँ विपदहरू छ। त्यो विपद भनेको कस्तो छ भने तपाईँको हामी कहाँ खास गरेर यो विपद चाहिँ यो पानी जन्य विपदहरू हो। जस्तै तपाईँ हेर्नुहोला दिन प्रतिदिन हाम्रो अब बर्सात, किनभने यसले जलवायु परिवर्तनले कि एकैचोटि धेरै पानी पर्छ, हामी भन्छौँ too much water or no water or little water. अब धेरै पानी पऱ्यो भने तपाईँले अब त्यो अनुसारको चाहिँ छ नि तपाईँको छानाको घरकोदेखि लिएर छातादेखि लिएर त्यो पानीबाट हुने जुन छ नि त्यसलाई रिजिलियन्स भन्छौँ हामी। त्यो जसरी सहरमा एकैचोटि बाढी जस्तो पहिले सहरहरूमा बाढी हुन्थ्यो, बर्सातको पानी खेतमा जम्मा हुन्थ्यो, मान्छेको आँगनमा जम्मा हुन्थ्यो थोर बहुत, तर हामी यसले सबै सिमेन्टेड गरिदियौँ, यो सबै पानीलाई बगाउँछौँ। अनि त्यसले के गर्छ, यहाँ पनि पानीको कमी हुन्छ, जसलाई हामी के वाटर स्ट्रेस भन्छौँ, पानीको तनावहरू बढिरहेछ। अहिले तपाईँले सुन्नुभयो होला समाचारहरूमा कि अहिले चाहिँ जसै मधेसमा पनि जहाँ कि पहिले मान्छेले त्यसै आर्टिजन आउँथ्यो, तपाईँ महोत्तरीको मान्छे तपाईँको बर्देशबाट 5 किलोमिटर तल गयो भने होइन आर्टिजन वेल आउँथ्यो त्यसै। अब अहिले मधेसको ग्राउन्ड वाटर सुक्यो,
बिस्तारै बिस्तारै तल गइरहेको छ।
तल गयो तल गयो। त्यसै गरी पहिले हाम्रो पहाडीहरूमा मूल फुट्थ्यो, पानीको मूलहरू जुन पानी खान्थ्यो त्यो पनि सुक्दिएको। अहिले इसिमुडको हालकै एउटा स्टडीले के देखाएको छ कि यो हाम्रो मध्य पहाडी राजमार्ग एरियाको जुन छ नि त्यो क्षेत्रमा चाहिँ करिब करिब 50% चाहिँ हाम्रा मूलहरू चाहिँ सुक्न थालेका छन्। त्यसैले कहिले पानी तपाईँ पाउने पानी नपाउने आवश्यक, त्यसको प्रभाव खानेपानीमा पर्यो, त्यसको प्रभाव सिँचाइमा भयो भने कृषिमा त्यसको प्रभाव पर्यो, र बढी पानी हो भने त्यसले चाहिँ विपद ल्यायो। तपाईँको हरेक साल विपदबाट चाहिँ अर्बौँको क्षति भइरहेछ। त्यसैले यो विभिन्न एउटा त भनौँ त्यसको तपाईँ बाँच्नको लागि, त्यसपछि आउने विपदको लागि कसरी हामी सम्बोधन भने अनुकूलित हुने। तेस्रो के छ भने यो जलवायु परिवर्तनले गर्दा देशभित्र पनि तपाईँको धेरै ठुलो चाहिँ मान्छेको चाहिँ यो एक ठाउँबाट अर्को ठाउँ सर्ने भयो बसाइसराई, किनभने पहाडतिर उब्जनी नहुने, पहाडी एरियामा गर्मी हुने, अब त्यो पानीको मूल पनि सुकिगयो। त्यसले गर्दा तपाईँले अर्कै समाचारमा हेर्नुभयो होला, त्यहाँबाट चाहिँ कहिले 30 गर्छ कहिले 3 गर्छ, मलामी पाउन गाह्रो छ। एउटा त आर्थिक छँदैछ यो के भन्छ कारणले रोजगार नपाएर विदेश जाने, अर्को चाहिँ जलवायु परिवर्तनले गर्दाखेरि मान्छेहरू चाहिँ
भनेको जलवायु परिवर्तनको असर बहुआयामिक छ, यसलाई पहिचान गरेर अघि बढ्नुको विकल्प छैन।
बहुआयामिक छ, विकल्प छैन। त्यसैले के छ भने अब नेपालमा अब तपाईँले हेर्नु भने खास गरेर यो हामी यो पक्ष राष्ट्रहरूको सम्मेलन भन्छौँ, जसलाई युएनएफसिसीले अर्गनाइज गर्छ, युएन चेन्जको चाहिँ फ्रेमवर्क क्लाइमेट चेन्ज जुन छ त्यसले युएनएफसिसी 3टा सी हो, र उनीहरूले हरेक साल चाहिँ कप भन्ने भन्छ, कन्फरेन्स अफ the parties चाहिँ गरिरहेको छ। नेपाल त्यसमा पहिलेदेखि सहभागी भए पनि खास गरेर यो 2011-12 भनौँ कप 14 15हरू पछि र खास गरी कप 15 चाहिँ यो कोपेनहेगनमा भएको थियो। अनि त्यो बेलामा नेपालबाट चाहिँ अब हाम्रो प्रधानमन्त्रीजी माधवजी हुनुहुन्थ्यो। त्यतिखेर हामीले कालापत्थरमा चाहिँ एउटा सम्मेलन गरेका थियौँ। त्यतिखेर मालदिप्सले पानी मुनि गरेको थियो, नेपालले चाहिँ, किनभने यो पर्वतीय मुलुक र तटीय मुलुकको आपसी सम्बन्ध छ। किनभने हाम्रो पानी बगेर जाने युज नहुने, उसको चाहिँ पानीको धरातल बढेपछि उसको बस्ती चाहिँ सङ्कटमा आउने। त्यसले गर्दा यो दुईवटा बिचको चाहिँ माउन्टेन र ओसनमा बस्नेको बिचको चाहिँ हामीले त्यो बेला चाहिँ यिनीहरू चाहिँ बढी जोखिममा छन्। किनभने जोखिम त छ, कति जोखिम छ बढी भने अब अहिले जसरी हामीले भने पानीमा जसरी हामीले ग्लेसियर लेक आउटब्रस्ट फ्लड भन्छौँ, ग्लोब, त्यो के भने यसले तपाईँको चाहिँ यहाँ पानी परे हुँदैन। अब हिमालबाट पानी जुन पग्लेर आयो भने हाम्रो हिम नदीहरूमा पानी, त्यसो जुन अहिले हिमालकोमा जुन तालहरू छ त्यो चाहिँ अहिले दिन प्रतिदिन बढिरहेछ। र केही तालहरू चाहिँ जस्तो करिब 2 दर्जनभन्दा बढी तालहरू जो खतराको अवस्थामा छ, त्यो जुन बेला पनि फुट्न सक्छ। जस्तै योभन्दा अगाडि छोरोल्पाको पनि त्यो पानी एउटा लेभलमा राख्ने, तल्लो तत्त्वबाट यिनीहरूले चाहिँ इयरली वार्निङ सिस्टम्सहरू गर्ने, त्यसका केही कामहरू चाहिँ भइरहेछ। तर जुन भन्छौँ नि हामी, अब गाडी त हिँड्या छ, जानुपर्ने 1000 किलोमिटर चलेको छ 10को स्पिड छ, अब उहाँ कहिले पुग्ला जस्तै के छ भने दिन प्रतिदिन यो के छ भने अहिले हामीले के भन्छौँ भने विश्वभरिमा अहिले विश्वभरिमा 3टा चाहिँ सङ्कट छ, ग्लोबल 3 क्राइसिस भन्छ।
हजुर,
एउटा मध्ये त सबभन्दा प्रखर रूपमा चाहिँ जलवायु परिवर्तन छ, दोस्रो चाहिँ तपाईँको यो जैविक विविधतामा ह्रास छ, लस इन the biodiversity, र तेस्रो के छ भने फोहोर मैला व्यवस्थापन र पल्युसन कन्ट्रोल, प्रदूषण नियन्त्रण। तपाईँ यसैपालि हेर्नुभयो भने काठमाडौँमा मात्र के नेपालभरि यति डढेलो लाग्यो कि तपाईँको जङ्गलबाट चाहिँ कार्बन उसले सोच्नुपर्ने, झन् हाम्रो चाहिँ आगलगी भएर हामी चाहिँ बढी कार्बन निकाल्ने भयो होइन, जसले गर्दाखेरि काठमाडौँ लगायत हाम्रा केही सहरहरू चाहिँ विश्वको अत्यधिक प्रदूषित सहरमध्ये चाहिँ गए। त्यसैले यसले के हो भने जलवायु परिवर्तनको मूल आयाम के छ भने यसबाट चाहिँ पर्वतीय मुलुकहरू र खास गरी नेपाल चाहिँ धेरै चाहिँ नकारात्मक रूपमा प्रभावित छ। र त्यसको लागि अब राज्यको एउटा चाहिँ के गर्यो भने तपाईँले भर्खरै अस्ति पनि माउन्टेन क्लाइमेट चेन्ज एन्ड पिपलको कन्फरेन्स चन्द्रगिरीमा प्रधानमन्त्री जानुभयो। त्योभन्दा अगाडि अब नेपालमै भनौँ न, अब यो COP28 भन्दा अगाडि चाहिँ युएनको सेक्रेटरी जेनरल आउनुभयो, उहाँले बेस क्याम्पबाट बोल्नुभयो, लुम्बिनी जानुभयो, संसदलाई सम्बोधन गर्नुभयो होइन भन्नुभयो।
नेपाललाई मेरो साथ छ है भन्नुभएको छ उहाँले।
त्यति होइन COP28मा उहाँले चाहिँ नेपालको पनि गर्नुभयो। भनेपछि अन्तर्राष्ट्रिय जगतमा चाहिँ हाम्रा समस्याहरू चाहिँ हामी पुर्यायौँ। तर अब अन्तर्राष्ट्रिय जगतबाट जुन छ नि यसको लागि चाहिने सहयोग जुटाउने र त्यो सहयोगलाई चाहिँ तल स्तरमा चाहिँ पुर्याउनु चाहिँ ठुलो चुनौती हो। त्यसैले म मन्त्री हुँदाखेरि चाहिँ अब राष्ट्रिय अनुकूलन कार्यक्रम चाहिँ हामीले बनाउनु सुरु गरेको, त्यो बन्यो। त्यसपछि लापा बनायो, स्थानीय स्तरमा कसरी गर्ने, त्यसपछि कापा बन्यो, सामुदायिक स्तरमा कसरी गर्ने। त्यतिखेर हालाकि हामी सङ्घीय संरचनामा थिएनौँ। त्यसैले अब चाहिँ हाम्रो नेपाल राज्य चाहिँ सङ्घीय संरचनामा गएको छ। त्यसैले अब सङ्घीय संरचना हुँदाखेरि हामीले जलवायु परिवर्तनको लागि राष्ट्रिय अनुकूलन नीति हामीले चाहिँ प्रदेश लेभलमा यसलाई कसरी लिने, तपाईँको जोखिम बढी जोखिम भएको अवस्थाको स्थानीय कुन कुन छ त्यसको चाहिँ अब भनौँ न आइडेन्टिफिकेसन, त्यसको चाहिँ कुन हो बढी जोखिममा पर्ने भनौँ। कहिले हामी मुस्ताङको कुरो गर्छौँ, कहिले विभिन्न जिल्लाहरू छ कि त्यसको हामीले एकताका चाहिँ त्यसको अध्ययन गरेर चाहिँ करिब करिब 6 जिल्लाको कुरो थियो। अब जिल्लाबाट हामी पालिकामा जानुपर्ने हुन्छ। र यो चाहिँ के हो भने हामीले पहिले राष्ट्रिय अनुकूलन नीति बनाउँदाखेरि के थियो भने राष्ट्रिय जुन पैसा हुन्छ यो क्लाइमेट चेन्जको, त्यसको 80% पैसा चाहिँ स्थानीय स्तरमा चाहिँ खर्च गर्नुतिर लानुपर्छ। जसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब जस्तै नेपाल सरकारले जिरो यो 2045 कालीसम्म जिरो इमिसनमा जाने भनेको छ। अब यो सबैलाई के छ भनेदेखि अहिले हामी गृह कार्य कम गरेका छौँ। माथिल्लो लेभलमा अब भाषणमा बोलीमा अन्तर्राष्ट्रिय लेभलमा कुरो चाहिँ हामी उठाएका छौँ। अब तपाईँले भन्नु न, अब यो विगतकै 4-5 वर्षमा हेर्नु भने जस्तै राष्ट्रपति सम्मान्य विद्यादेवी भण्डारी हुँदाखेरि यहीँ हामीले यो के अरे कुन जिल्ला पऱ्यो त्यहाँ गएर जिल्ला विकास समितिले गरेर हामीले सम्मेलन गऱ्यौँ। है, प्रधानमन्त्रीजीहरू चाहिँ गएर अन्तर्राष्ट्रिय क्षेत्रमा बोल्नुभयो। यहीँ पनि जलवायु परिवर्तनसँग सम्मेलन भयो भने अस्ति मात्रै प्रधानमन्त्रीजीले चन्द्रगिरीमा बोल्नुभयो। तर अहिले तपाईँले नीति कार्यक्रम र बजेट यदि विश्लेषण गर्नु हो भने त्यो चाहिँ त्यो कहाँ न कहाँ हराएको जस्तो देखिन्छ।
भनेको हामीले भाषण चाहिँ गरिरहेका छौँ, नीति कार्यक्रम बजेट छुट्याएका छैनौँ।
गरिरहेछौँ, नीति कार्यक्रम पनि छुट्यो। त्यसमा अब तपाईँले उठाएपछि के हो भने यसको लागि पहिले त के भने नेपाल राष्ट्रले आफैले एउटा नीति कार्यक्रम र आफ्नो सक्दो बजेट केन्द्रीय स्तरमा, प्रदेश स्तरमा र स्थानीय स्तरमा जो बढी जोखिममा भएका छन्, जसरी हामी के भन्छ यसबाट त बढी जोखिम, अब जसरी जनजातिहरू अलिक कम आएका व्यक्तिहरू छन्, जसलाई भन्छौँ नि हामी टार्गेटेड ग्रुप भन्छौँ, टार्गेटेड कम्युनिटी भन्छौँ, त्यो एउटा छुट्याउने भयो। दोस्रो यसको के हो भने जलवायु परिवर्तन यो आफैमा अहिलेको विश्वमा एउटा ठुलो कूटनीति हो। तपाईँले जस्तै अमेरिकाले जोन केरी जस्तोलाई चाहिँ आफ्नो दूत बनाएको छ यो विषयमा। जस्तै भनौँ न तपाईँको यो पेरिस एग्रिमेन्ट हुँदाखेरि अमेरिकी राष्ट्रपति आफै आएका थिए। यो विभिन्न जुन भनौँ न अन्तर्राष्ट्रिय स्तरमा तिनीहरूले उठ्दाखेरि कति चाहिँ हामी कमिटमेन्ट गर्ने, कति पैसा हामी दिन सक्छौँ र त्यो पैसा चाहिँ कि उहाँहरूको कमिटमेन्ट भए पनि नेपाल सरकारले त्यसलाई त पहुँच गर्नु पर्यो। तपाईँले भन्नु न कुनै चिज मसँग छ, म कहाँ लिन आउनुहोस् भनेर जसरी ग्लोबल क्लाइमेट फन्ड भन्ने छ, त्यो GCF भन्छौँ हामी अघि संक्षेपमा। अब त्यसमा पहुँच पहिले हुनु पर्यो। पहिले त अन्तर्राष्ट्रिय फन्ड हो, त बङ्गलादेश, नेपाल, अस्ट्रेलिया, अफ्रिकाका मुलुक सबैले त्यसमा पहुँच राख्ने हो। त्यो पहुँच गर्दाखेरि तपाईँले मागेको चिज न्यायोचित छ कि छैन, दिन मिल्छ कि मिल्दैन, त्यो चाहिँ तपाईँले साइन्टिफिक इभिडेन्स भन्छ, वैज्ञानिक प्रमाण, डाटा भनेको तथ्य सहित चाहिँ तपाईँले त्यहाँ राख्नुपर्छ।
अब नेपालको चाहिँ के छ भने नगरेको सजाय हामीले भोगिरहेका छौँ भन्ने मात्रै छ, होइन?
तर हो मैले त्यसलाई हामी के भन्छु भने अब तपाईँले त्यो रटान जुन छ नि, किनभने तपाईँले जसरी अब भनौँ न अहिले अब हामीले इमिसन कम गर्ने भनेको छौँ, अब बजेट चाहिँ हामीले फेरि इलेक्ट्रिकल भेहिकलमा बढाउने भनेर भनेका छौँ। अब हामी चाहिँ नेसनल डिटर्मिनेसन NDA भन्छ, त्यसमा कमिटमेन्ट NDC, त्यहाँ चाहिँ हामी के भनेको छौँ कि हामी चाहिँ विद्युतीय गाडीलाई प्रोत्साहन गर्छौँ अन्तर्राष्ट्रिय क्षेत्रमा, तर हाम्रो राजस्व पुग्दैन भनेर हामी चाहिँ ट्याक्स उठाउन जान्छौँ। अहिले चाहिँ हामी चाहिँ अब स्वच्छ ऊर्जाको कुरो गर्छौँ, तर हामीले चाहिँ नयाँ पेट्रोल पाइपलाइन विस्तार र पेट्रोलियमको खोजी र अन्वेषणतिर लाग्छौँ। त्यसैले यो जुन हाम्रो विरोधाभास पर्छ, यसलाई विरोधाभास पनि हो, तारतम्य पनि हो।
भनेको यो तारतम्य मिलेको छैन,
त्यसको मूल कारण के हो भने यो जलवायु परिवर्तनको बारेमा जुन अब हामी कहाँ अहिले 21वटा मन्त्रालय छ, त्यसमा करिब करिब 6-7वटा मन्त्रालय यसमा चाहिँ प्रत्यक्ष जोडिएको छ।
जोडिएको छ।
अब यसको नेतृत्व गर्ने चाहिँ अहिले चाहिँ हाम्रो वन तथा वातावरण मन्त्रालय दिएको छ, जहाँ कि एउटा सहसचिवको अन्तर्गत चाहिँ जलवायु परिवर्तन महाशाखा छ। त्यो यही अब एउटा दुईवटा अन्तर्राष्ट्रिय डोनर्सहरू यताउति हो भने कन्फरेन्स, सेमिनार, भाषण गर्ने भयो। तर त्यसलाई हाम्रो त्यो समस्यासँग जुन अहिले नेपालको भनौँ न हामी चारवटा कम्पोनेन्ट भन्छौँ, त्यसको चारवटा भनौँ त्यसको पिलरमा पहिले पिलर त के हो, अनुकूलन हुने, जस्तै तपाईँले अब बनाउने संरचनाहरू, घरहरू हिजो तपाईँले हाम्रो कुनै घर पनि अब भनौँ न हामीले यो के भन्छ इन्सुलेसन कसरी राख्ने, गर्मीबाट बच्नलाई कसरी गर्ने, जाडोबाट बच्नलाई कसरी गर्ने भन्ने चाहिँ हाम्रो थिएन। त्यसैले त्यो अनुकूलनमा धेरै कुरो आउँछ। त्यसकै हामी चाहिँ विस्तृतीकरण गरेर छ नि, जनकपुरको मान्छेको कस्तो होला, मुस्ताङको मान्छेको कस्तो होला, रामेछापको मान्छेलाई कस्तो होला, त्यहाँ हिजो पानी थिएन भने अब हिजो थियो पानी भने अहिले छैन भनेपछि पानीको जो हो तपाईँ कसरी गर्ने, हिजो कृषिमा जुन किरा लाग्दैन त्यो किराहरू आइरहेछ, तपाईँले नयाँ नयाँ यसको चाहिँ स्वास्थ्यसँग जुन भनौँ न छ, यो सबैको चाहिँ पहिले त अनुकूलित हुनको लागि चाहिँ राष्ट्रले चाहिँ यसमा चाहिँ एउटा अलि अनुसन्धानकर्ताहरू, अलि तथ्याङ्कविदहरू भनौँ त्यो एउटा गरेर यसको डिटेल गर्नु पर्यो। दोस्रो के भने त्यसलाई हामी एडप्टेसनको लागि कसरी जाने भन्छौँ, अनुकूलन। दोस्रो के हो भने मिटिगेसन भन्छौँ हामी। तपाईँले जुन भन्नुभयो नि हामीले नखाएको विष लाग्यो, त्यसमा के भने तपाईँको यहाँ गाडी पल्युसन धुवाँ भएको बानेश्वर चोकमा गयो भने त्यो धुवाको शिकार त वासिङटन डिस्ट्रिक्टको मान्छे त हुँदैन नि, त्यो उसले विष त्यहाँ पठाउनु पनि यहाँ टाइम लाग्छ।
हो।
तर अहिले नै तपाईँले जुन गाडीमा ग्रिन स्टिकरको कुरो गऱ्यौँ, त्यो ग्रिन स्टिकर चाहिँ पैसा दिए घुस खुवायो भने लिने र होइन, त्यो गाडीको सुलो मुस्लो धुवाँ गइरहेको छ, उसले पनि ग्रिन स्टिकर लगाएर छ। त्यसैले राज्यले कुनै बेला यो पल्युसन जुन मैले भनेको थिएँ नि, अहिले संसारभरिको समस्यामध्ये पल्युसनमा पनि वायु प्रदूषण ठुलो समस्या हो। अहिले संसारमा सबभन्दा बढी मान्छे मर्ने चाहिँ वायु प्रदूषणबाट हो। नेपालमा मात्र चाहिँ झन्डै झन्डै 33,000 मान्छे पर वर्ष चाहिँ वायु प्रदूषणले मरिरहेछ। तपाईँको अहिले अमेरिकी सरकारको सहयोगमा एउटा चाहिँ स्वच्छ सभा प्रोजेक्ट पनि चलिरहेछ। तर त्यो प्रोजेक्ट चल्दा चल्दै पनि जुन हाम्रो जुन छ नि, हाम्रो चाहिँ सडक निर्माणको होस्, हाम्रो सफाइको होस्, फोहोर मैलाको होस्, जसले गाडीको होस्, किनभने त्यसको अध्ययनहरू छ। हाम्रो चाहिँ चिम्नीबाट चाहिँ इँटा चिम्नीबाट कसरी हुन्छ, त्यहाँ कसरी टेक्नोलोजी कम गर्ने, प्रदूषण कम होला, हाम्रो चाहिँ फोहोर मैलाको सङ्कलन कसरी गर्ने, सहरी यातायात कसरी गर्ने भने यो सबैलाई चाहिँ गर्नलाई चाहिँ भनौँ जसरी कहिलेकाहीँ केही बुँदे कार्यक्रम पनि घोषणा गर्छ गभर्मेन्टले। त्यो भएपछि त्यो घोषणा गरेपछि केही नै त्यसको न बजेट हुन्छ न संरचना हुन्छ, काम हुँदैन।
अब जलवायु परिवर्तनले पारेको असर न्यूनीकरण गरेन भने भविष्यमा यसले निकै क्षति गर्ने छ, होइन?
अब हेर्नुहोस् यसलाई के छ भने अहिले अब हजुर
अब सरकार कसरी अगाडि बढ्नुपर्छ?
सरकारले त पहिले कुरो के हो भने यो जलवायु परिवर्तनको मुद्दालाई चाहिँ खालि अन्तर्राष्ट्रियकरण गर्ने त ठिक हो, तर हामीले राष्ट्रिय स्तरमा यसको चाहिँ पहिले कुरो चाहिँ संरचना बनाउनुपर्छ। मैले अघि नै भने यो वातावरण मन्त्रालयमा वन तथा वातावरणमा छ। तपाईँले अहिले यो जलवायु परिवर्तन क्षेत्रमा काम गर्ने मान्छेलाई सोध्नु भने त्यो ठुलो मन्त्रालय अन्तर्गत छ नि, किनभने बमले यति झाँगे छ त्यहाँ कि त्यो जलवायु परिवर्तन त्यो वातावरण चिज छ नि त्यहाँ धेरै गौण भएर जान्छ, हुन्छ नि। तपाईँले ठुलो जिम्मेवारी छ भने त्यो अर्को कुरो कहाँ सुनिरहन्छ। अब सानोतिनो हो भने उयो अन्तर्राष्ट्रियवाला भने अलिअलि हामी त्यो गर्छौँ। त्यसैले पहिले पनि त के नेपाल सरकारले पहिले यो चाहिँ हाम्रो जीवनसँग, हाम्रो आगामी पिँढीहरूसँग, हाम्रो जनजीविकासँग जोडिएको हो र यसलाई सम्बोधन गरेन भनेदेखि मैले कहिलेकाहीँ भाषणमा भनेको छु कि हाम्रा केही सांसदहरू हुन्छ नि, यसपालि भोट दिन गयो त्यो मान्छे त्यहाँ हुन्छ माग्न गयो, तपाईँ 5 वर्ष जानुभयो अर्को भोटमा जाँदाखेरि त्यो मान्छेलाई के त घर बगाएर ल्याइसकेको हुन्छ, यसैपालि तपाईँले कति भर बगाएको छ अनि त्यो कहाँ त्यहाँको बासिन्दा हुन्छ, कहाँ पुग्छ, कति मरेर गइसकेका हुन्छ बाढी र यिनीहरूले। त्यसैले के हो भने यसलाई चाहिँ राज्यले पहिले यो एउटा प्रायोरिटी एजेन्डा हो भनेर चाहिँ लिनु पर्यो राष्ट्रिय स्तरमा। र त्यसको लागि मैले जुन अघि भन्दै थिएँ चारवटा पिलर्स भए, एउटा अनुकूलनको लागि विस्तृतीकरण गरेर काम गर्नु पर्यो। त्यो त भनौँ एउटा टिम अनुकूलनमा जनकपुरमा के गर्ने, मुस्ताङमा के गर्ने, हिमालमा के गर्ने। तपाईँले हिमालको अहिले पनि न्युज हेर्नु भने अहिले हिमालमा हिजोको बाटो चाहिँ अब पहिरो, अब हिमाल चाहिँ दिन प्रतिदिन पग्लिरहेछ। अब हामी एउटा चाहिँ हजुर कालो मात्र नि त हिमालको आइसहरू पग्लिरहेछ अघि।
कालो भइराखेको छ, कालो भइराखेको छ।
अब तपाईँ आइस नभए को चढ्न जान्छ भने टुरिज्मसँग यसको के प्रभाव छ।
यसको चाहिँ पानी बढी बढ्यो भने बाढी आयो भने कसरी गर्ने। त्यसैले यो अनुकूलनको भयो। त्यसै गरी हामी मिटिगेसन भन्छौँ। तपाईँले आफै पनि साना साना चिजहरू चाहिँ विश्वलाई चाहिँ जसको कि अहिले कार्बन ट्रेडसँग जोडेको हुन्छ। मैले चाहिँ अब इमिसन कम, तपाईँ जङ्गल बालेर सकिने भनेर कार्बन दिनु त ऊ पनि त संसारले हुन्छ, त्यसले आफ्नो जङ्गललाई चाहिँ आगलागीबाट डढेलोबाट बचाउनु पर्यो नि, त्यसको प्रभाव त अरूमा त जाला जाला, त पहिले त यही नेपालीवासीले भनेछ नि। त्यसैले त्यो मिटिगेसनमा चाहिँ धेरै काम गर्नु छ।
भनेको जलवायु परिवर्तनले पारेको प्रभावसँग लड्नलाई चाहिँ समुदायलाई सक्रिय बनाउनु पर्यो।
समुदायलाई त एकदमै सक्रिय र सक्रिय भन्दैको उनले यो विषयको सानातिना कुरोहरू छ नि, त्यसलाई चाहिने प्रविधि मैले जुन भन्दै त्यो चाहिने प्रविधि, चाहिने ज्ञान र स्रोत, त्यो तिनवटा कुरो दिएन भने तपाईँको जस्तो अहिले धेरै ठाउँमा तपाईँले हाम्रो यो राष्ट्रिय विपद न्यूनीकरण यो जुन प्राधिकरण छ, उनीहरूले धेरैचोटि तपाईँले हेर्नु गृहमन्त्रीहरूले हामीले स्थानीय चाहिँ भनेको छु, यो भनेको छु, यो गरेको छु भनेको हुन्छ, त परेको बेलामा स्थानीयको त्यो क्षमता छैन, आग लागि भयो भने दमकल छैन।
प्राधिकरण।
भनेपछि अब तपाईँले यस्तो हुँदाखेरि यो सम्पूर्ण क्षेत्रको लागि चाहिँ अब चाहिँ जलवायु परिवर्तन चाहिँ हाम्रो के भन्छ जीविकासँग, हाम्रो जीवनसँग जोडिएको छ। त्यसैले हामी यसलाई चाहिँ के भन्छ टप प्रायोरिटीमा राखेर यसलाई जुन किसिमको अब जसरी अब तपाईँको जसरी राष्ट्रिय परिषद छ यसलाई हेर्ने, अब त्यो प्रधानमन्त्रीज्यूको अध्यक्षता त कहिलेकाहीँ मिटिङ बसे पनि त्यो हुन्छ नि फर्मेलिटिज मिटिङ सानो बसेर चाहिँ त्यो सिद्धिन्छ। त्यसैले यसलाई चाहिँ पहिले मैले भन्नु त्यो राष्ट्रले चाहिँ यसलाई चाहिँ एउटा उच्च प्राथमिकताको हिसाबले हेर्नु पर्यो, नीति कार्यक्रम र बजेटबाट सम्बोधन गर्नु पर्यो।
अब बजेटकै कुरा गर्दाखेरि बजेट भाषण मार्फत आगामी वर्षको सरकारले जलवायु अनुकूलनका कार्यक्रम सञ्चालन गरिनेछ भनेको मात्रै छ। अब कसरी हुन्छ?
कसरी हुन्छ, कति पैसा आउँछ, विनियोजन गरेको, अरूमा चाहिँ यति विनियोजन गरेको छु भनेको छ होइन, यसमा भनेको छैन।
अब भविष्यमा यसले पार्ने असर ठुलो छ, तर अब सरकार
ठुलो सरकार चाहिँ त्यसलाई चाहिँ खालि हो अन्तर्राष्ट्रियकरण। अब अन्तर्राष्ट्रियकरण गर्नु ठिक हो, तर तपाईँले अन्तर्राष्ट्रियको मैले भने नि त्यो अन्तर्राष्ट्रिय जुन यो ग्लोबल क्लाइमेट फन्डमा कसरी पहुँच गर्ने, त्यसको पैसा ल्याएपछि त्यसको पनि आफ्नो विधि प्रक्रियाबाट तपाईँले खर्च गर्नुपर्छ है। यो सबैको लागि हामीले के भन्छौँ, यो क्लाइमेट डिप्लोमेसी, यो चाहिँ जलवायु परिवर्तनको कूटनीति। तपाईँले हाम्रा जाने भोलि जाने महामहिमजीहरू, यहीँ अरूको महामहिमजीहरूसँग चाहिँ तपाईँले कसरी कूटनीतिमा चाहिँ हामी के भन्छौँ भने जलवायु परिवर्तनको विज्ञानको बारेमा पनि हामीलाई मान्छे छैन देशभित्रै। तपाईँले त हरेक चिजको अहिले के छ भने साइन्टिफिक इभिडेन्स एन्ड डाटाबेस भन्छ क्या। तपाईँले खालि मेरो त धेरै क्षति भयो भने कति पानी भयो, कति माटो गयो, कति के भयो भने त त्यो पनि तपाईँको कारण हो कि जलवायु परिवर्तनको कारण हो? त हामी कहिले भन्छ नि हाँगा आफ्नो खुट्टा आफै काट्ने भनेर हामी चाहिँ त्यसैले त्यो नीति, संरचना, लगानी र राज्यको चाहिँ प्राथमिकतामा चाहिँ अझै पनि जलवायु परिवर्तनको मुद्दा चाहिँ पर्न सकेको छैन जस्तो मलाई लाग्छ।
भनेको हामीले यसरी आलटाल गऱ्यौँ भने भविष्यमा हुने क्षति त ठुलो छ। भनेको सरकार किन गम्भीर बन्दैन? तिनै तहका सरकार गम्भीर बन्नुपर्ने होइन?
त्यो नबन्नुको प्रमुख कारण के छ भनेदेखि यसलाई जुन राजनीतिक पहिले त पार्टीहरूको जुन नेतृत्व छ त्यो नेतृत्व चाहिँ जस्तो सरकारमा उन्जेलसम्म जुन पनि गऱ्यो अन्तर्राष्ट्रिय देउपाजीले पनि ग्लास्कोमा भाषण गर्नुभयो, माधवजीले कोपेनहेगनमा, हाम्रो के भन्छ प्रचण्डजीले के भन्छ उता अस्ति के दुबईमा, ओलीजी कहाँ गर्नुभयो, सबैले गरिरहेछन् पदमा हुँदाखेरि। तर नेपालको राजनीतिक पार्टीको नेतृत्वमा चाहिँ यसको चाहिँ अझै पनि बुझाइ चाहिँ अलि नपुगेको जस्तो लाग्छ पहिलो कुरो। किनभने त्यो हरेक पार्टीमा पनि जुन पार्टी पनि सरकारमा आएपछि त्यसलाई चाहिँ एउटा चाहिँ यसको बारेमा चाहिँ कदम अगाडि बढाउनलाई बढ्छ। दोस्रो के छ भने हाम्रो यसलाई भनौँ न हामीले जस्तै तपाईँले भारतवर्षमा पहिले हेर्नुभएको भए चिपको आन्दोलन थियो, भनौँ विभिन्न आन्दोलनहरू। त्यसैले जलवायु परिवर्तनको कुप्रभावबाट अब अहिले पनि 10 वर्ष अगाडि बाढीबाट विस्थापित भएको मान्छे सदर कर्णालीतिर कता बसिरहेछ सुकुम्बासी भएर, त्यसको पुनर्स्थापन गरेको छैन है। त्यसको लागि के भने जुन हामीले भन्छौँ जनदबाब, त्यो चाहिँ हामी कहाँ कुनै त्यो जनदबाब दिने जुन छ नि त्यो छैन। कहिलेकाहीँ दुई चारवटा त्यो एक दर्जन जति यो जलवायु परिवर्तन सम्बन्धी काम गर्ने एनजिओ आइएनजिओहरू छन्, त उनीहरू पनि कहिलेकाहीँ पैसा दियो भने एउटा यसो सेमिनार गोष्ठीहरू गर्यो, किनभने उसको पनि त्यो लेभल ऊ के भन्छ हामी त एडभोकेसीवाला हो, तर एडभोकेसीले त पेट भर्दैन या त्यो विपद त रोक्दैन। त्यसैले यसको लागि जुन स्तरको जनदबाब सरकारमा हुनु गर्नुपर्ने छैन। चुनावको जुन घोषणापत्रमा यो मुद्दालाई चाहिँ लेख्न त लेख्छु, तपाईँले बजेटको भन्नुभयो नि, त्यसै गरी कमन सामान्य शब्दमा लेख्छ है। त्यसैले के भने पहिले त राजनीतिक पार्टीमा यसले एउटा आम रूपमा सरकार जो भए पनि दबाब दिने र सरकारको मान्छेले त्यो बुझ्ने हो भने त्यसले कार्यान्वयन गर्ने। अर्को चाहिँ जनदबाब गर्ने भनेको यहाँको नागरिकहरूको भन्नु तपाईँको सञ्चार माध्यमले राम्रो छ कि तपाईँले यो विषयमा चाहिँ बहस फेरि फेरि उठाइराख्नु छ। दर्शकहरूले चाहिँ योबाट चाहिँ ओहो अब त मेरो जलवायु परिवर्तनले तापक्रम बढ्ने भयो, बाढी आउने भयो, पानी पर्दाखेरि कसरी, जसरी हामीले यो गत यो 10 वर्षदेखि हामीले चाहिँ यो बर्सातको पानीमा खेती निर्भर भनेर मात्र होइन कि अब चाहिँ बर्सातको पानी कसरी सङ्कलन गर्ने भने राष्ट्रिय स्तरको गोष्ठी सेमिनार सचेतनाहरू गरिरहेछौँ। त्यसको कारणले तपाईँ हेर्नु अहिले धेरै ठाउँमा मान्छेहरूले सानो पोखरी बनाएछन्। काठमाडौँले रिचार्ज काठमाडौँ घोषणा गर्यो, कहिले ललितपुरले, तर त्यो के हो भने एकदम टुक्रे भयो क्या राज्यले। जस्तै अब तपाईँले अब यसपालि वनमा यत्रो डढेलो लाग्यो, त्यो गरेपछि के भने सरकारले चाहिँ एक सामुदायिक वन एक पोखरीको नारा दियो। त्यो नाराले त पोखरी त बन्दैन, त्यो पोखरी बनेपछि त्यो पोखरीमा पानी हाल्नु पर्यो, बजेट चाहियो।
त्यसलाई बजेट चाहियो।
त्यो बजेट अब फेको फन्डले त्यो सामुदायिक वनले गर्ने हो कि स्थानीय कुन पालिकाको त्यसले दिने हो कि सङ्घकोले दिने हो कि प्रदेशले दिने हो कि भने यसले उसले उसलाई भन्छ, उसले उसले भन्छ, पैसा कोही नदिएपछि नारामा त्यो सबै आउँछ। तपाईँले भन्नुभयो नि कार्यक्रमहरू गर्ने छ, अब के के कार्यक्रम गर्ने हो, अलिअलि पैसा आउने खायो त्यो पनि यो हामी गाउँ गाउँमा सिंहदरबार पुग्यौँ भन्छ नि, तर यो जलवायु परिवर्तन सम्बन्धी कुरो चाहिँ गाउँ गाउँमा पुगेको छैन। यो
भनेको स्थानीय सरकार अझ सचेत हुनु पर्यो यो विषयमा।
स्थानीय सबभन्दा बढी यसमा त के हो भने जुन हामीले लापाको कुरो गरेको थियौँ नि, यो स्थानीय स्तरको जुन छ नि, र अझै त्यो स्थानीय पनि अहिले हाम्रो पालिकाहरू त ठुलो छ, त्यसैले त्यो कम्युनिटी जुन समुदायमा पनि यो बारेमा सचेतना र अनुकूलनको कार्यक्रम खालि सचेत भएर पुग्दैन। मैले भने नि अब जसै पहिले तपाईँले अब कुनै विकसित मुलुकमा जानु हो भने तिनीहरूलाई त्यो हाम्रो मौसमको बारेमा हुन्छ नि, भोलि कति पानी पर्छ, कति हुरी बतास आउँछ, के छ, सबैको जानकारी लिएर चाहिँ जनता सचेत हुन्छ, हिँड्छ। अब हामी कहाँ त के हो भने अब त अलिअलि ठिक छ, यो मौसम फोरकास्ट गर्ने जुन छ नि, पहिले त काठमाडौँमा तपाईँहरूको उम्रमा थाहा छैन, हाम्रो उम्रमा रेडियो नेपालले दिन्थ्यो बिहान पक्कको न्युजमा होइन, अनि मजाक चल्छ आज पानी पर्छ भने रेडियो नेपालले भने छाता लिएर नहिँड्ने, पर्दैन भने पनि छाता लिएर हिँड्ने भन्ने थियो क्या।
मौसम विज्ञानले केही भन्छ,
त्यसैले हामी कहाँ एक त चाहिँ मौसमको पूर्वानुमानको फोरकास्टिङ र तथ्याङ्कको बारेमा यो मिथ्याङ्कको भनेर भन्थ्यो, किनभने सरकारले चाहिँ तथ्यलाई चाहिँ लुकाउने अनि जनतालाई भ्रम बाँड्ने जस्तो गर्थ्यो। तर अब चाहिँ जुन लोकतान्त्रिक पद्धति आयो, हामीसँग सूचना प्रविधिको यत्रो विकास भयो, त्यसैले अहिले चाहिँ के छ भने जलवायु परिवर्तनको लागि चाहिँ तपाईँले सूचना प्रविधिको अधिकतम र उच्चतम प्रयोग गर्नेतिर चाहिँ तपाईँले चाहिँ पनि जुन नीतिमा आउनु पर्थ्यो, त्यसको लागि अरू अरू तयारी गर्नु पर्थ्यो। त्यसको लागि चाहिँ के भने मैले अघि नै भने कि जसरी अब काठमाडौँको मान्छे यहीँ त बाढी आयो भने खोलाको छेउको मान्छे अलि प्रभावित हुन्छ, त्यो बेला 2-4 दिन भयो, त्यसपछि त्यो फेरि सेलायो। अब जस्तै हाम्रो अहिले के छ भने यो क्लाइमेट रिजिलियन्स इन्फ्रास्ट्रक्चर, जसले तपाईँले भर्खर अब हामी चाहिँ यो जलस्रोत विकासको कुरो गर्छौँ, हाइड्रो पावरको कुरो गर्छौँ। अब अहिले कस्तो छ भने एक किसिमको जलवायु परिवर्तनको भने हाइड्रो पावर स्टेसन चाहिँ होला ठुलो, पानी चाहिँ यति सानो हुन्छ कि नाउको लागि मात्र पनि चल्न सक्छ। त्यसैले यो सबैको लागि जुन पूर्व तयारी, भोलि आउने विपदसँग कसरी त्यसलाई फेस गर्ने, कसरी त्यो जोखिमलाई न्यूनीकरण गर्ने, त्यसको लागि के के उपाय अपनाउनेतिर चाहिँ हरेक क्षेत्र जुन मैले भने यो 21वटा मन्त्रालयमा, जस्तै अब जलस्रोत मन्त्रालय हो भनेपछि भोलि बन्ने चाहिँ हाइड्रो पावरहरू छ, त्यो चाहिँ क्लाइमेट रेजिलियन्स हुनु पर्यो। तपाईँको यो सहरी विकास मन्त्रालय छ भने अब सहरमा बाढी आउँछ भने भोलि कस्तो सबै सडकको पानी एकैचोटि पठाउने कि पानीलाई चाहिँ आफ्नो स्थानीय लेभलमा हिजो हामी तपाईँले भनौँ न त्यो सबै प्लास्टर गर्नुको सट्टा अब हरेक घरमा चाहिँ के भन्छ भूमिगत पानी चाहिँ पुनर्भरण गर्नेतिर लाने कि त्यसमा सङ्घीय सरकारले हुनसक्छ गाइडलाइन्स बनाइदिने, प्रदेश सरकारले चाहिँ त्यसलाई अलिकता सपोर्ट गरेर त स्थानीय सरकारले गर्नु पर्यो।
अब हजुरले यो भनिरहँदाखेरि अघि वन मन्त्रालयमा महाशाखा छ, जलवायु हेर्ने भन्नुभएको छ होइन।
हो हो
अब यसका लागि नीति योजना कार्यक्रमका लागि सरकार अझ गम्भीर हुनु पर्यो, नहुँदाखेरि यसले पार्ने क्षति ठुलो छ।
हो,
भनेको कार्बन उत्सर्जनमा हाम्रो भूमिका कम छ, अब हामीलाई विदेशीले सहयोग गर्नु पर्यो भनेर मात्र भएन।
त्यो तपाईँले अहिले कार्बन उत्सर्जनमा पनि के छ भने जसरी तपाईँको यो कार्बन डेभलपमेन्ट मेकानिजम भन्छ CDM, तपाईँले यहाँ कार्बन कम गर्नुभयो भने तपाईँले अन्तर्राष्ट्रिय बजारबाट पनि पैसा पाउनुहुन्छ। भनेपछि अहिले के छ भने जलवायु परिवर्तन त अनुकूलित र त्यसलाई गर्न यिनीहरूको लागि चाहिँ तपाईँले चाहिँ उद्योग पनि गर्नु छ, जसलाई क्या बिस्तारै चाहिँ अहिले चाहिँ जस्तो ग्लोबल क्लाइमेट फन्ड भन्छ भने त्यसैले तपाईँहरूले सुन्नुभयो होला अहिले हरित उद्योग, ग्रिन इकोनोमी होइन, ग्रिन फाइनेन्सिङ ब्याङ्किङहरूमा त्यो अलिअलि पैसा पनि ल्याएका छन्। तर त्यो जुन हाम्रो छ नि त्यो सिन्क्रोनाइज एकअर्कासँग जुन मिलिरहेको छैन क्या। अब तपाईँले ब्याङ्ककै कुरो गर्नु भने खरबौँ रुपियाँ ब्याङ्कमा छ, नेपालीहरूले चाहिँ कोही चाहिँ सानो उद्यम गरौँ भने उसले त्यहाँ भनौँ जुन कि अब जसले कि यो जलवायु परिवर्तन मैत्री भनौँ या जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण गर्ने म चाहिँ योजना गर्छु, कुनै जुन हामी स्टार्टअप भन्छौँ हो कि त्यसमा अब इनोभेसन गर्ने भन्यो। अब यो सबैमा के छ भने अहिले हामी के भन्न हेरेको छौँ भने कि सबै यो बित्दै जाँदाखेरि पहिले त जलवायु परिवर्तनको विज्ञान बुझ्नु पर्यो, के कारणले भइरहेछ यो, त्यसको कति विज्ञानले पनि भन्छ त अहिले कति प्रभाव के हुन्छ। मैले अहिले भने जो पानीको होला, तापक्रमको होला, अरू अरू सबै छ, त्यो विज्ञान बुझ्नु। त्यसपछि त्यो विज्ञान बुझिसकेपछि हाम्रो लागि उपयुक्त प्रविधि के के हुनसक्छ र त्यसको लागि चाहिँ अब नप्रवर्तनात्मक कामहरू गर्नेतिर चाहिँ युवा पुस्तालाई चाहिँ प्रोत्साहित गर्नु पर्यो। अब
अब जलवायु परिवर्तनकै कारणले कृषि उत्पादनमा ह्रास आयो भन्ने कुरा पनि छ।
धेरै ठुलो होइन। अहिले भर्खर तपाईँले यो मलाई लाग्छ यो केही दिन अगाडिको समाचार हो, यो हामी WTOमा 20 वर्ष अगाडिको र अहिले 20 वर्षको समीक्षा गरेछ, तर एउटा WTO पनि कारण बनेको छ। तर अहिले त जलवायु परिवर्तनको कारणले चाहिँ कृषिमा धेरै ठुलो ह्रास छ, किन पानीको कमी भयो। हाम्रो जलवायु परिवर्तन मान्छेहरूले चाहिँ अब सरकारको कारणले उचित ज्याला पाएन, WTO कारणले अरू देशको सामान ठुलोमा उत्पादन गरेर यहाँ पठाउने भयो, जसले गर्दा साना किसानहरूले त्यो मार्का त्यो बजारसँग अहिले त अहिले धेरैचोटि कहिले गोलभेडा कहिले उत्पादन कहिले दुध छ नि बिक्री नभएपछि सडकमा पोख्नेतिर गयो। त्यसले राज्यले यो सबै कुरो जुन भन्यो नि यसको हामी के भन्छौँ भने यसको चाहिँ बहुआयामिक प्रभाव छ। त्यो त अहिले तपाईँ कहिलेकाहीँ मैले पहिले भन्थेँ कि अब 21औँ शताब्दीमा यदि कुनै ठुलो महाकाव्य लेख्यो भने त्यो सायद चाहिँ जलवायु परिवर्तनको होला। हुन्छ नि हामी ठुलो त्यो बेला जसरी हामी रामायण महाभारतको कुरो गर्छौँ लेख्यो, त्यो पनि धेरै वर्षमा लगाएर लेख्यो नि, बिस्तारै के छ समाजमा। अब त्यसै गरी अहिले समाजमा जलवायु परिवर्तनले अब जसरी हामी सहरीकरणतिर बढेको, नेपाल विश्वको सबभन्दा बढी सहरतिर बस्ने सङ्ख्या चाहिँ बढी छ। अहिले झन्डै झन्डै नेपालको चाहिँ भन्दाखेरि अहिले पनि नेपाल चाहिँ गाउँ गाउँको देश भन्छौँ, तर नेपालीहरूको 60% जनसङ्ख्याले सहरमा बस्छ। त्यसैले अब कि त सहरमा बस्छ कि एकदमै छरिएर बसेछन्।
त्यसैले तपाईँले अब डेमोग्राफिक जुन छ नि, सहरको बसाइ कसरी गर्ने, गाउँ बस्ती कहाँ राख्ने। अब तपाईँ त दुईवटा घर पाँचवटा घर कहीँ छ भोटको लागि, तिमी त्यहीँ बसिराख है, त्यहाँ मैले बिजुली पनि पुर्याउँछु, पानी पनि पुर्याउँछु, सडक पनि पुर्याउँछु। अब अहिले बिहानमा त सुनिरहेको मैले, हाम्रो अहिले स्कुलको भवन छ, कहिले भवन भएन बजेट लिएर गएर बजेट बनाएँ, स्कुल छ विद्यार्थी छैन, टिचर छ विद्यार्थी छैन। भनेपछि अहिले जुन किसिमको हाम्रो बस्ती विकास या मानवको बसोबास जुन छ नि, जसलाई कि त्यसलाई हेरेर चाहिँ अब हामी चाहिँ जलवायु परिवर्तन सम्बन्धी नीतिलाई पनि त्यसलाई लिनु पर्यो है। हिजोसम्म तपाईँको धोबी खोला या कुनै नदीलाई त हामी तट ऊ गरिदिन्थ्यो नि, हामीले नदीको बहावलाई पनि त्यो काटेर हामीलाई सडक चाहियो बरु त्यसलाई थुन्ने भने प्राकृतिक बहावहरूलाई तपाईँले यदि रोक्नुहुन्छ भने त्यसको नकारात्मक प्रभाव त पर्छ, बाढी त आउँछ,
अब अहिले पनि तराईका जिल्लामा तातो हावा चलेर जनजीवन अस्तव्यस्त भएको छ, होइन?
लुच आउने सम्भावना बढेको छ,
पानी परेको छैन, होइन? त्यसको प्रत्यक्ष असर अब कृषिमा पनि परेको छ, होइन?
ठुलो पर्छ।
अब यस्तो भयावह स्थिति आउँदाखेरि सरकार अब सचेत भएन भने यसले आगामी दिनमा पार्ने क्षति झन् ठुलो छ, भविष्यमा पार्ने क्षति, होइन? यसको लागि कार्ययोजना तिनै तहका सरकारले बनाएर अघि बढ्दा राम्रो हुन्छ।
त्यो त कुनै यसमा शङ्कै छैन हो कि। तर के छ भने अझै पनि हाम्रो सरकारको मैले भने नि, त्यो कहिलेकाहीँ तपाईँहरू त सञ्चार जगतमा हुनुहुन्छ, बाटो नभएकोमा पुल बनाउने होइन, दुइटै घरको लागि चाहिँ बाटो चाहियो भनेर भने, त्यसैले यो सबैको समग्रतामा हुन्छ नि, हामी भन्छौँ नि अहिले। त्यसैले इन्टिग्रेटेड डेभलपमेन्ट एप्रोच भन्छ क्या, समग्र रूपमा तपाईँले दुईवटा घर माथि लग्नु भने त त्यो घरलाई सारेर किनेर तपाईँले पठाउने हो कि त्यहाँ चाहिँ तपाईँले संरक्षण क्षेत्र या त्यहाँ त्यो गर्ने हो कि रोजगारी पनि अब नयाँ सिराबाट सोच्ने हो। तपाईँले हिजोको चाहिँ सबै कृषिमा 70% मान्छे चाहिँ कति कहिले 80% कति छ भनेर त त्यो त हुँदैन। अहिलेको पुस्ता कृषिमा पनि अब हिजो त्यो कोदालो हलो कुटोको कृषिले तपाईँले अन्तर्राष्ट्रिय स्तरमा जुन के भन्छ यो मसिनबाट जुन उत्पादन भइरहेछ, यान्त्रिकरण जुन भइरहेछ, त्यसैले हाम्रो देशको कृषिमा यान्त्रिकरण तपाईँ कसरी गर्ने बारेमा पनि सोच्नु पर्छ। त्यसैले कृषिमा छ, यसलाई हामीले संक्षेपमा के भन्छौँ भने जल, जमिन, जङ्गल, जडीबुटी यस्तै जुन छ नि, जसलाई अघि पनि मैले भनेको थिएँ कि यो अहिले संसारभरि जुन सङ्कटमा मध्ये एउटा सङ्कट चाहिँ यो बायोडाइभर्सिटीको, जैविक विविधताको हो कि त्यसमा केही त हाम्रै दोष छ। तपाईँ जो महोत्तरीको मान्छे तपाईँले सर्लाहीमा देख्नु, महोत्तरीमा हामी एकचोटि खालि एकै थरीको चाहिँ त्यो के अरे धुप्पीको रुख लगायौँ, जङ्गलमा नै सागरनाथमा त्यही गरिदियौँ। अहिले त मसलाको रुख लगायौँ, पानी झन् बढी सोचेको भन्छ कि अब सोचे कि यसको तथ्याङ्कहरू, साइन्टिफिक इभिडेन्सहरू, त्यसपछि त्यसले गर्दा तपाईँले कस्तो लगाउने।
मसलाका रुख लाइन, त्यसले पानीको सोच्यो।
अहिले पनि अब त सचेत हुनुभयो नेपालले, यसले कतिको पानी सोध्छ, कुन चाहिँ पानी दिने रुख हो त्यो लगाउने कि पानी त्यो। त्यसै यसको जमिनमा के प्रभाव पर्छ, पानीमा के प्रभाव पर्छ, जङ्गलमा के प्रभाव पर्छ। तपाईँले हाम्रो जङ्गलमा आगो लाग्छ अनि काठ चाहिँ हामी इन्डोनेसियाबाट किन्छौँ भने जो समग्रमा वनले लिने नीति चाहिँ जलवायु परिवर्तनसँग जोडिएको छ, कृषिमा जलवायु परिवर्तन छ, मानव स्वास्थ्यमा जोडिएको छ, जल सिँचाइ सँग जोडिएको छ। यो सबैलाई नै एक ठाउँ गर्न, कोअर्डिनेट गर्नको लागि चाहिँ प्रधानमन्त्रीज्यूको अध्यक्षतामा एउटा कमिटी छ, यो वातावरण संरक्षण परिषद। तर त्यो पनि मैले भने नि हामी बनाउने त्यो परिषदहरू पनि फेरि पदेन रूपमा चाहिँ लगेर मन्त्रालयको सचिव चाहिँ फेरि त्यो हुने, त्यो सहसचिव उपसचिवहरू हुन्छ। त्यो जुन यो जुन अहिलेसम्म जुन यो नोकरशाही तन्त्रमा बढी जुन गइरहेछ त्यसलाई चाहिँ अलिकति अब चाहिँ यो चाहिँ जनपक्षीय र राष्ट्रिय मुद्दाको रूपमा चाहिँ पहिले चाहिँ राजनीतिक नेतृत्वले यसलाई चाहिँ गम्भीरताका साथ र प्राथमिकताका साथ चाहिँ अझै पनि उठाउन सकेका छैन, सम्बोधन गरे कहिलेकाहीँ उठाएको।
अब हजुरले
हजुर
विज्ञान तथा प्रविधि मन्त्रालयको नेतृत्व सम्हालेर आइसक्नु भएको छ, के छ काम गर्ने तौर तरिका सरकारमा रहनेहरूको?
हजुर, पनि हेर्नुहोस्, यो कस्तो छ भने बहुत तपाईँले यो प्रश्न छ नि, मधेसमा एउटा कहावत छ, कहे तो बाप मर जाए नकहे तो माँ मर जाए भन्ने छ कि, सुन्नुभएको छ कि छैन? अब तपाईँले मलाई सोध्नुहुन्छ भने म पार्टीको एउटा नेता, अहिले त्यो सरकारको पार्टीको हिजो मन्त्री भइसकेको मान्छे। अब मैले के भन्छु, यसमा दुईटै नेतृत्व जुन छ नि, एउटा चाहिँ पोलिटिकल सरकार हामी भनौँ न, अर्को चाहिँ ब्युरोक्रेट स्थायी सरकार छ। दुइटैले चाहिँ यसलाई चाहिँ जुन मैले अघि नै भने जुन गम्भीरता र प्राथमिकताको साथ लिनु पर्थ्यो त्यो पहिले लिएको छैन। र यो सबैलाई मैले भने तपाईँले कुनै चुनाव आयो भने पनि यो मुद्दा जुन किसिमले लेख्न चाहिँ घोषणापत्रमा सानो लेखा हुन्छ, कसैले सोध्यो भने सानो लेखा हुन्छ, वातावरण जलवायु यिनीहरू गरेर।
जलवायु भनेर
र नेपालको तपाईँले एउटा कुरो पहिले त अलिअलि घोषणापत्र चाहिँ छापेर लाने थियो, अलिअलि मान्छे पढ्थे पनि, अलिअलि प्रश्न पनि गर्थे चुनावको बेलामा। अहिले हामीले म गएको निर्वाचन आफै मध्य प्रदेशको यो सबै निर्वाचन मैले भनौँ प्रदेश इन्चार्ज भएर हेरेको, पार्टीको मान्छेले पनि त्यो घोषणा पढेको छैन। कहिलेकाहीँ यसो हेऱ्यो त्यो हुन्छ नि यसो पल्टाए जस्तो। र जनतालाई मलाई याद छ, हामी चाहिँ 48 साल योभन्दा पहिले चुनावहरूमा जाँदाखेरि गाउँको मान्छेले पनि तपाईँको घोषणापत्रमा यो छैन यो हुनुपर्छ भनेर भन्थ्यो भने अहिले चाहिँ के हो भने अब राजनेताहरूलाई चाहिने जनता चुनावको बेलामा चुनाव घोषणापत्र ल्याउने कि उसले कति पैसा खर्च गर्छ त्यसमा हो। आज कुन होटलमा भोज छ त्यसबाट पैसा खर्च हो, जुलुसमा जानेले कसले कति मोटरसाइकलमा तेल दिन्छ त्यसमा हो,
भनेको अब सरकार चाहिँ जलवायु परिवर्तनले पार्ने असर यस्तो छ भनेर लेख्ने सँगसँगै त्यसको प्रभावकारी काममा पनि लाग्नु पर्यो।
होइन। त्यसको चाहिँ त्यो पहिले त कार्यक्रम बनाउनु पर्यो, कार्यक्रम कार्यान्वयन गर्नु पर्यो, त्यसको अनुगमन र मूल्याङ्कन गर्नु पर्यो र आम जनतालाई त्यसमा सहभागी गराउनु पर्यो।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब यो जलवायु परिवर्तनको असरबाट बच्नलाई कसरी हामी अगाडि बढ्दाखेरि राम्रो हुन्छ?
अब सर्वप्रथम त के भने आम नागरिकले आफ्नो जुन ठाउँमा छ त्यहाँको चाहिँ यो वातावरण, मौसम, त्यहाँको भूगोल, तपाईँले तटीय तटबन्धमा बस्नुभएछ कि डाँडामा बस्नुभएछ कि कहाँ घर छ त्यो बारेमा चाहिँ पहिले जानकार हुनु पर्यो भने उसको बसाइ कहाँ छ। जस्तो अघि भन्नु तपाईँ तराईमा अहिले हुन्छ लु लाग्छ, अहिले के भन्छ पातलो लुगा भने पनि पुरा चाहिँ लगाऊ, पानी धेरै खाऊ नभए पनि पानीको जोगोले। हिजो तपाईँले हेर्नु भने पहिले मधेसमा मलाई थाहा छ केटाकेटीमा पनि ठाउँ ठाउँमा त्यो माटोको घाग्रोमा शीतल पानी हुन्छ, त्यो पनि एउटा हो। हेर्नुहोस् है, हामी हिजोको सबै परम्परागत ज्ञान जुन थियो नि हामीसँग सबै हामी छोड्दै गयौँ, तोड्दै गयौँ यो आधुनिकताको नाउँमा, तर हाम्रो अर्थतन्त्रले त्यसलाई दिँदैन। त्यसैले यो जुन जनताले आफै जुन बाँच्ने जुन छ नि, तपाईँ कुन ठाउँको नागरिक हो, कुन ठाउँमा तपाईँको बसोबास हो, त्यहाँ चाहिँ तपाईँको जिम्मेवारी के हो, त्यो बढी कमसेकम सचेत नागरिकले, मैले दुई नागरिक पनि हामी एउटा जस्तै हामी सचेत नागरिक छौँ, तपाईँ सचेत नागरिक हो, तपाईँ हामीले आफ्नो बसोबास, आफ्नो इष्टमित्र, आफ्नो नाटक कुटुम्बहरूलाई अब चाहिँ जलवायुसँग बाँच्नको लागि यो चिज गर्नुपर्छ भने पनि छलफल गर्नु पर्यो। स्थानीय सरकारले बढीभन्दा बढी चाहिँ कमसेकम उसले बजेट दिन नसके पनि यो सचेतनाको कार्यक्रमहरू चाहिँ आम जुन भन्छौँ नि हामी समुदायमा चाहिँ यसलाई लक्षित गर्नु पर्यो। र अहिले भन्नुहुन्छ मैले अन्तिम समयमा के लागिरहेछ भने यो धेरै कुरोको ज्ञान हामी भन्छौँ नि त्यो हाम्रो स्कुलबाट आउँछ क्या त्यो शिक्षामा। त्यसैले हाम्रो अहिले अलिकता चाहिँ प्रयास चाहिँ भइरहेछ, सायद भयो कि भन्नेले त्यो हाम्रो सिलेबसमा राख्नको लागि एउटा प्रयास भइरहेको थियो कि जलवायु परिवर्तन सम्बन्धी चाहिँ कुराहरू चाहिँ सिलेबसमा राख्ने। अब राखेको छ कि छैन मैले अन्तिम टाइम हेरेको छैन, तर त्यो कमसेकम स्कुल स्तरमा छ नि हाम्रो सरहरूले त्यहाँको बालबालिकालाई चाहिँ अब भोलिको सन्ततिको लागि यो किसिमले जलवायु परिवर्तन भइरहेछ, त्यसमा चाहिँ कसरी अनुकूलित हुने, त्यसमा कसरी बाँच्ने, त्यहाँ आधारमा कसरी गर्ने। जसले तपाईँले कृषिको कुरो गर्नुभयो, हामीले जसै यो नार्क भन्ने संस्था छ, इरी भन्ने संस्था छ धानमा, अब उनीहरूले बढी पानी हो भने वाटर रेसिस्टेन्ट पनि जातको चाहिँ धान निकालेको छ।
अहिले तपाईँले चैते खेतीको कुरो सुन्नुभयो होला, जसले त्यसले सुक्खामा पनि खेती गर्ने भन्ने पनि निस्किया छ। त्यस्तो खालको चाहिँ के हो भने वैज्ञानिक या त्यो कुनै किसिमको यदि हाम्रो अनुसन्धान भएको छ, कुनै आविष्कार भएको छ, त्यो कुरो पनि जनता कहाँ चाहिँ हामी वैज्ञानिक क्षेत्रमा काम गर्ने मान्छेले पुर्याउनु पर्यो। त्यसैले यसको धेरै कुरो गर्नु छ। त सबभन्दा मैले अघि नै भने फेरि तिनै तहको सरकार एज ए गार्जियनको रूपमा यसमा बढी ध्यान दिनु पर्यो। त्यसको सँगसँगै सचेत नागरिकहरू पनि यसको प्रचार प्रसार, यसको अरू काममा चाहिँ क्रियाशील र सक्रिय भइदिनु पर्यो।
हजुरको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद।
र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो अहिले विश्वभरिको सबभन्दा जल्दो बल्दो प्रश्न हो, त्यसमा चाहिँ जुन केही शब्द राख्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। र आगामी दिनमा यसलाई चाहिँ तपाईँहरूले निरन्तरता दिनुहुन्छ भने पनि अनुरोध गर्न चाहन्छु, किनभने अहिले 21औँ शताब्दीको विश्वको 3 सङ्कटमध्ये सबभन्दा ठुलो सङ्कट चाहिँ जलवायु परिवर्तन, क्लाइमेट चेन्ज क्राइसिस हो। र यो बारेमा चाहिँ आम सञ्चार माध्यमबाट आम जनतालाई सुसूचित गर्ने काम जुन यहाँले गर्नुभएको छ त्यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
दर्शकवृन्द, कार्यक्रम हाम्रो भविष्यको आजको श्रृङ्खला यति नै। अर्को साता नयाँ विषयका साथ हामी पुनः उपस्थित हुने नै छौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।